सुनिन यताबाट। यो सम्भव भएको पनि तपाईँले गरेर हो। तपाईँहरू हुनुहुन्थेन भने त्यो मुभमेन्ट हेर्ने केटा आफै टेलिभिजनमा आउन सक्दैन थियो। त्यो स्टुडियोबाट निकालिएको केटा यसरी हजारौँ क्यामेराले खिचिँदैन थियो। त्यसकारण यदि म कहीँ छु भने त्यो तपाईँहरूको श्रेय हो। यो चलचित्र बनाउनको लागि प्लानेट 3 फिल्म्स, अर्जुन सुवेदी दाई र प्रख्यात कोरियोग्राफर शिशिर खाती, जसले चाहिँ डेब्यू डिरेक्सन गर्दै हुनुहुन्छ। यावत धेरै चलचित्रहरूको उहाँले कोरियोग्राफ गरिसक्नु भएको छ र एक दिन मलाई समातेर भन्नुभयो साइग्रेस दाई, हुन त म उहाँको भाइ जस्तो देखिन्छु, मलाई तपाईँको अधुरो प्रेम साह्रै मनपर्छ, म लैजान चाहन्छु भन्नुभयो। मलाई डर लाग्यो, त्यो मेरो मुटुको सबैभन्दा नजिक रहेको कथा म कसरी दिउँ, अर्को कथा दिन्छु नि भने। उहाँले भन्नुभयो मलाई त्यही कथा चाहिन्छ, किनभने जुन काममा बढी च्यालेन्जिङ हुन्छ म त्यही गर्न रुचाउँछु। च्यालेन्जिङ फेस गर्नु पायो भने मैले एफर्ट पनि दिन्छु भन्नुभयो। मलाई अझै पनि डर थियो। मैले 4 राउन्ड 5 राउन्ड मिटिङ गरेँ, प्रत्याभूति लिएँ अनि भने मेरो अधुरो प्रेम जसरी अडियन्सले मन पराउनु भएको छ, चलचित्रको रूपमा पनि दर्शकले त्यति नै मन पराउनुहुन्छ, त्यो मलाई विश्वास चाहिन्छ, त्यो विश्वास दिन सक्नुहुन्छ।
सबैमा नमस्कार। वर्ड छैन खासै भन्न, त्यो साह्रो बोल्न चाहिँ आउँदैन मलाई, होइन? वर्ड त्यस्तो धेरै पनि छैन मसँग। म शब्द कोरेर बनाएर साइकल जसरी आउँदैन भाइ। You are truly a beautiful soul दाइ। सबैले दाइको आवाज सुनेकै हो, म पनि त्यसमध्येमा एउटा पर्छु। दाइको वान अफ the fan नै हो। दाइको स्टोरीबाट कति कुरा इन्सपायर हुन्छ। फिल्म मेकरलाई एउटा आवाजले मात्रै पुग्छ नि त। सो त्यो फिल लिएर दाइलाई लगातार 7-8 महिनादेखि नै फलो गरिरहेको थिएँ। के गर्ने, कसो गर्ने, के गर्ने गर्न छ, के गरी कनेक्ट गर्न सकिन्छ। एक दुईपल्ट फेसबुकमा म्यासेज लेखेँ, म्यासेज डिलिट गरेँ, कतिपय लामो म्यासेज लेखेँ, फेरि डिलिट गरेँ। अनि त्यो कुरा हुँदै गएपछि अझै त्यो कुरालाई अझै बुझ्दै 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 गएपछि I met Arjun दाई। अर्जुन दाईले एक दिन अचानक भन्नुभयो, आज साइगरसँग मेरो भेट छ भन्नुभयो। प्लिज दाई एकचोटि भेटाइदिनुहोस्, एकचोटि भनेर। दाइलाई पनि लिटरली थाहा थिएन मैले के भन्नु लागेको थिएँ भनेर। आउनुभयो, ओठ सुकिरहेछ अझ पनि, केही बोल्न पनि सकिरहेको छैन होला। सो दाइलाई भेटेँ, अप्रोच गरेँ, दाइ म यस्तो यस्तो गर्नु लागिरहेको, म यो गर्छु दाइ भन्दाखेरि दाइले हुन्छ नि त कहिलेकाहीँ ट्रायल गर्दाखेरि मान्छेलाई हुन्न भनेर रोक्ने। दाइले एकचोटि नसोचिकन भोलि एकचोटि भेटौँ भन्दाखेरि झन् घरमा 24 घन्टै निद्रा लागेन क्या। के गर्ने होला त, कसरी गर्ने होला त, कसरी बनाउने, झन् धेरै खेल्न थालेँ। It's been like 10 years भयो इन्डस्ट्रीमा काम गरेको। ठिक छ, बिल्डअप गरौँ, केही गर्न सकिन्छ भनेर। भोलिपल्ट मिट भयो, पर्सिपल्ट शिशिर एमओई साइन गरौँ भन्नुभयो। Thank you so much दाइ। वर्ड केही पनि छैन। आज बोल्नलाई ओठ सुकिरहेछ भने भोलिको दिनमा 2000 तपाईँहरूको अगाडि यसरी प्राउडली बोल्न सकिरहेको छु। फिल्म बन्दाखेरि पनि तपाईँहरूसँग यत्तिकै प्राउड दाइसँग सँगै बसेर how do you feel भन्न सकौँ। जिम्मेवारीको साथ एकदमै धेरै छ, एकदमै धेरै जिम्मेवारी बढेको छ। त्यसलाई आवाज गर्दै thank you so much दाइ फर ट्रस्टिङ मी दाइ।
अब अधुरो प्रेम मेरो मात्र रहेन, त्यो तपाईँहरूको हो। यो सम्पत्ति मेरो होइन है, उहाँहरूको हो। एकदम जतनसाथ तपाईँले यो सम्पत्तिको रक्षा गर्नुहोला। एकचोटि जोरदार ताली शिशिर खातीको लागि। आज मैले मेरो चलचित्रको पोस्टर हातमा समात्न पाएँ।